हेलो एभ्रिवान, नमस्ते। म आइसकेँ एउटा नयाँ रेसिपी लिएर हजुरहरूसँग सेयर गर्नको लागि। आजको रेसिपी छ एकदमै खास, किनभने आज हामी बनाउँछौँ कोरियन स्टाइलमा पोटैटो मसरुम नुडल्स। यो नाम सुनेर त थाहा भयो होला, नेटमा एकदमै भाइरल भएको छ। आउनु बनाउन स्टार्ट गरौँ। यसलाई बनाउनलाई सबैभन्दा पहिला हामीले उसिनेको आलु चाहियो। यहाँ मैले 3टा आलु चाहिँ उसिनेको लिएको छु। यसलाई चम्चाले मसिनो गर्न सक्नुहुन्छ भने चम्चाले पनि गर्नु। मैले गरिरहेको थिएँ, भएन, त्यही भएर मैले पोट्याटो मेसर चाहिँ युज गर्दैछु। यसले गर्दा एकदमै मसिनो भइहाल्छ, एउटा पनि ढेका नहोस् यति मसिनो गर्नु होला। मसिनो गरिसकेपछि आधी चम्चा जति नुन राखेर अझै एकछिन मारिदिनु अनि अझै मसिनो भइहाल्छ। मसिनो भइसकेपछि यसमा हामी हालिदिन्छौँ कर्नफ्लोर। यो कर्नफ्लोर यति एमाउन्टमा हाल्नुहुन्छ कि आलु र कर्नफ्लोरको डो जस्तो रोटी हामी बनाउँछौँ त्यस्तै हामीले डो बनाउनु छ, त्यही अनुसारको कर्नफ्लोर हाल्नु होला। आलु जस्तो मैले 3टा आलु लिएको थिएँ त 2 कप जतिको कर्नफ्लोर लायो अनि 2 कप जतिको कर्नफ्लोर हालेर यसले मजाले मिक्स गरेर डो बनाइसकेको छु। अब यसमा मैले आधी चम्चा जतिको तेल एड गर्छु। अलिअलि हातमा टाँसिन्न, त्यही भएर तेलले गर्दा अलि राम्रो स्वाद पनि हुन्छ अनि हातमा पनि टाँसिँदैन। यसरी गरेर तेल लगाएर हामी एकछिनलाई यसलाई मारिदिन्छौँ, मिक्स गरिदिन्छौँ अनि राम्रोसँग 5 मिनट जति यसलाई मारिदिन्छौँ। मारिसकेपछि हेर्न सक्नुहुन्छ रेडी भइसकेछ हाम्रो डो। अब यसलाई डोलाई सानो सानो टुक्रा यसरी टुटालेर हातमा यसरी गोलो गोलो अन्डा जस्तै बनाइहाल्छौँ, लड्डु जस्तै बनाइहाल्छौँ। अन्डा बनाउनु लड्डु बनाउनु एउटै कुरा हो, जे भन्दा पनि भयो। अनि यसरी लड्डु बनाएर कुनै पनि बोतल लिनु, कोकको बोतल लिनु, स्प्राइट जुन पनि बोतल लिन सक्नुहुन्छ। यो मिनरल वाटरको बोतल हो। यो बोतललाई यसरी गरेर कुनै पनि बोतल लिन सक्नुहुन्छ। बिर्को निकालेर यसरी बोतललाई हामीले जुन लड्डु बनाएको थिएँ यसरी गरेर थिचिदिन्छौँ अनि मजाले मसरुम सेप बनिहाल्छ। त जुन कोरियन भाइरल भएको छ भिडियो त्यस्तै सेम टु सेम बन्छ। अनि यसरी गरेर लड्डु बनाएर माथिबाट यसरी गरेर थिचिदिन्छौँ अनि हाम्रो पोट्याटो मसरुम चाहिँ यसरी रेडी हुन्छ। हेर्न सक्नुहुन्छ मैले लड्डु दुईटा हजुरहरूलाई देखाएँ। यसरी गरेर मैले पुरै लड्डु बनाएर सबैमा यसरी गरेर सेप बनाइहाल्छु डब्बाले। यसरी गरेर एकैचोटि पुरैको लड्डु बनाइदिनु सानो सानो टुक्राको, अनि एउटा एउटा गरी गरी यसरी गरेर डब्बा जुन हाम्रो बोतल छ त्यो बोतलले यसरी गरेर थिचिदिनु अनि सबै हाम्रो मसरुम सेपको बनिहाल्छ। त हाम्रो पोट्याटो मसरुम चाहिँ रेडी भइसकेछ बनेर। हेर्न सक्नुहुन्छ कस्तो पर्फेक्ट बनेको छ। अब यसलाई हामीले बोइल गर्छौँ। बोइल गर्नको लागि हामी राख्छौँ पानी, कराईमा पानी राख्छौँ अनि मजाले बोइल भइसकेपछि बल्ल एउटा एउटा गरेर यो मसरुमलाई यसमा हालिदिन्छौँ। अनि हालेर एकछिन यसलाई ढाक्छौँ अनि बोइलिङ पोइन्ट चाहिँ बोइलिङ हुँदा हुँदै यसलाई एकछिन अझै हेर्छौँ। हेर्न सक्नुहुन्छ कस्तो मजाको बोइल भइसकेको छ, पाकिसकेको छ। यसले धेरै बेर लाग्दैन किनभने हाम्रो आलु चाहिँ पाकेकै थियो अनि आलु र कर्नफ्लोर जब एड हुन्छ त्यतिखेर चाहिँ एकदमै छिटो पाकिहाल्छ। अनि यसले 5 मिनटमै हाम्रो पोट्याटो मसरुम बोइल भएर रेडी भइसकेको छ। अब हामी ग्यासको फ्लेम अफ गरेर कचौरामा एउटा एउटा गरी निकालिहाल्छौँ। हेर्दै खाम खाम भइरहेछ होला हजुरहरूलाई। मलाई त पकाउँदा पकाउँदै खाना खाना कस्तो खाना मन लाग्यो, किनभने नेटमा हेरेको थिएँ मैले, यति भाइरल भइराखेको थियो अनि खाना पनि मन लागेको थियो। अनि मैले सोचेँ बनाएर हजुरहरूसँग पनि सेयर गरौँ। अनि कटोरामा निकालिसकेपछि यसमा अब हामी चिल्ड वाटर हाल्छौँ। तातो पानी नहाल्नु होला, चिसो पानी हाल्नुहुन्छ भने अझै राम्रो हुन्छ, किनभने जुन आलुको स्टार्चहरू हुन्छ त्यो चाहिँ एकदमै चिल्ड वाटर राख्यो भने एकदमै एक्टिभेट भइहाल्छ। अनि चिल्ड वाटर राखेर त्यसलाई हामी अर्को कचौरामा निकालिहाल्छौँ। यता अब हामी कराही तताउँछौँ। कराहीमा 2 चम्चा जतिको तेल हाल्छौँ, रिफाइन्ड ओइल हाल्नु होला। रिफाइन्ड ओइल हालिसकेपछि 3-4 कली पातलो लसुन काटेको, 2 चम्चा जति सेतो तिल अनि 1 चम्चा जति सोया सस अनि आधी चम्चा जतिको यसमा हाल्छौँ पिरो गर्नको लागि रातो धुलो खुर्सानी अनि 1 चम्चा जतिको हालेँ मैले कश्मिरी खुर्सानी कलर ल्याउनको लागि। अब यसलाई हामी 2 मिनटसम्म पकाउँछौँ एकदमै लो फ्लेममा।
यता हाम्रो पाकिसकेपछि कचौरामा हामीले यो मसरुमलाई राख्छौँ अनि सँगै स्वादअनुसार नुन, काटेको धनियाँको पात अनि माथिबाट लसुन तेलको जुन हामीले बनाएको छौँ त्यसलाई झ्याइँझुइँ पारेर यसलाई मिक्स गरिदिन्छौँ अब मजाले। त हेर्न सक्नुहुन्छ, मिक्स गर्दा गर्दै मुखमा पानी आइसक्यो होला हजुरहरूको पनि। कस्तो मिठो देखिराखेको छ, एकदमै लागिरहेछ नि होटल रेस्टुरेन्टको एकदमै महँगो डिस, अनि बनाउन छ एकदमै सजिलो, हेर्न सक्नुहुन्छ। त यसरी गरेर यो भाइरल पोटेटो मसरुम अवश्य बनाउनु, इन्जोय गर्नु, खानु। मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।